हाई, हेलो, नमस्ते एभ्रिवान। के छ तपाईँहरूको हालखबर? सबैजना आरामै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ। अनि I pray God कि सबैले सोचेको कुराहरू चाहिँ पुरा होस् लाइफमा है त। अनि के छ यार तपाईँहरूको हालखबर यार? के छ यार, तपाईँहरू के गर्दै हुनुहुन्छ आजभोलि यार होइन? एउटा कुरा के यार, यो के हो कि यार, यो अर्जेन्टिना फ्यानहरू होइन, यो ब्राजिलियन फ्यान्सहरू, अनि जति पनि छ यो फ्रान्सको फ्यान्सहरू लगायत होइन, धेरै कन्ट्रिजहरूको फ्यान्सहरू होइन, तिमीहरूले यो कुरा बुझ्नुपर्छ। हेर गाइज होइन, मैले यहाँनिर चाहिँ म अग्रेसिभ भएको होइन, नो अफेन्स होइन, नो अफेन्स होइन। सो म अग्रेसिभ भएको पनि होइन, मैले कुनै कन्ट्रीलाई चाहिँ लाइक हुन्छ नि डोमिनेट गर्न खोजेको पनि होइन, त्यो चाहिँ मैले कदापि भन्न खोजेको होइन। तर एउटा कुरा के यार, कि तिमी चाहँदैनौ यार रोनाल्डोले चाहिँ यो पालिको चाहिँ वर्ल्ड कप जितोस् भन्ने चाहँदैनौ तिमी यार? साँच्ची भन त, मनमा नै तिमी पनि चाहन्छ के, भले तिमी अर्जेन्टिनाको फ्यान होस्, नेमारको फ्यान होस् होइन, ब्राजिलको फ्यान होस् होइन, फ्रान्सको फ्यान्स हो होइन, what ever जसको फ्यान भए पनि, तर तिमी पनि मनमा नै चाहन्छ। अघि के यहाँनिर क्या होइन, ठ्याक्कै कामबाट निक्लिँदै गर्दाखेरि चाहिँ यहाँनिर ठ्याक्कै म बाहिर निक्लेको थिएँ। निक्लिँदै गर्दाखेरि चाहिँ लाइक यहाँनिर चाहिँ भनौँ न अगाडिपट्टि चाहिँ पार्किङ स्पटमा चाहिँ हुन्छ नि, त्यहाँ एकदम BYD Atto 3मा चाहिँ भनौँ न भर्खरकै यङ्स्टरहरू, भर्खरकै क्या, मभन्दा नि सानो एजको क्या, भनेपछि बुझ्नु न कति होला, लाइक लगभग लगभग उनीहरू त्यही होला 15-16 वर्षको है, 15-16 वर्षको होला। I swear to God, 15-16 वर्षकै होला है। उनीहरू ट्याक्क लगाएर कारबाट निक्लिन्छ होइन, सानो सानो लेखेर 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 छ दुईजना होइन। त्यसपछि भनेको चाहिँ ट्याक्क लगाएर निक्लिन्छ। अनि म यहाँ बाहिर यसो बसिरहेको छु क्या, म यत्तिकै बसिरहेको छु, न मसँग बाइक छ, न मसँग केही छ होइन, न मसँग स्कुटर छ, केही पनि छैन। अनि म त्यो यसो हेरिरहेको क्या, त्यो हुन्छ नि त्यो तिनीहरूको त्यो हुन्छ नि त्यो बाहिर निक्लिने स्टाइललाई यसो हेरेँ होइन, अब्जर्भ गरेँ। अनि त्यो कुरा सोचेर चाहिँ मलाई के याद आयो भन्दाखेरि चाहिँ सायद गडले मलाई यो पेन किन दिनु भइरहेको छ भन्दाखेरि चाहिँ वान डे मैले आफ्नै दममा आफैले कमाएर चाहिँ किनोस् भनेर चाहिँ सायद मलाई गडले यो लाइफ दिनुभएको जस्तो मलाई फिल भयो क्या त्यो टाइममा होइन। सो एकदमै अनि त्यो मैले फिल गरेँ क्या यो कुरालाई होइन। अब हाम्रो ड्याडीहरू होइन, हाम्रो बुवाहरूले मिहिनेत गर्नुभयो, हाम्रो मम्मी बुवाले जति सक्दो लाइफमा गर्नुभयो क्या, एकदमै गर्नुभयो उहाँले होइन, भनौँ न सक्दो गर्नुभयो, आफू भोको बसी बसी हामीलाई खुवाउनु भयो, पाल्नु भयो होइन। सो हामी ठुलो नहुन्जेलसम्म पनि हामीहरूलाई हरेक कुराहरूमा पुऱ्याउनु भयो र स्टिल पुऱ्याउँदै पनि हुनुहुन्छ, हरेक सिचुएसनमा साथ दिनुहुन्छ होइन। सो उहाँले गर्ने समेत हरेक कुराहरू गर्नुभयो है, अनि गर्ने त हरेक कुराहरू गर्नुभयो। अब उहाँलाई पनि गर्न धेरै इच्छाहरू थियो होला नि त, जुन चाहिँ पुरा भएनन् होला होइन। सो अनि मलाई त्यो अघिदेखि त्यो सिचुएसन हेर्दै गर्दाखेरि चाहिँ ओहो यार, मेरो ड्याडीको होइन, मेरो मम्मीको पनि यस्तै खालको लाइफस्टाइल भएको भए होइन, सायद मैले यो अपर्च्युनिटी गुमाउँथेँ क्या, आफ्नै दममा कार किन्ने अपर्च्युनिटी गुमाउँथेँ नि त होइन र। सो वान डे डेफिनेटली नै अचिभ गर्ने हो गाइज, ढिलो चाँडो किन्ने हो आफ्नै दममा, त्यसैको लागि मिहिनेत गर्ने हो, दिन रात खट्ने हो। खट्नुहोस् गाइज, ए खट्नुहोस्, दिन रात मिहिनेत गर्नुहोस्, ए आफू भोको प्यासे ए थाहै नहोस् कि कसैलाई, तपाईँको सिचुएसन कसैलाई के हो थाहा नै नहोस्, तर पनि तपाईँलाई थाहा छ नि त, तपाईँको सिचुएसन केवल तपाईँलाई थाहा छ क्या, तपाईँको पेन तपाईँलाई थाहा छ, तपाईँको स्ट्रगल तपाईँलाई थाहा छ होइन। दुनियाँले भनेको त तपाईँलाई ए उठाउने मात्रै हो, तपाईँलाई ए तपाईँको भनौँ न तपाईँको बारेमा कुरा काट्ने नै हो समाजले होइन, ए फलानाको ढेस्कानाको छोरा त यस्तो पुग्यो त यस्तै छ उस्तै छ होइन, त्यो वाला त्यो भन्ने नै हो होइन। ड्याम केयर, केयर नै गर्नु भएन त्यस्तो कुराहरूलाई। सो आफ्नो लाइफको डिफ्रेन्ट फेजेसहरू हुन्छ, त्यसलाई सल्भ गर्दै अगाडि बढ्ने हो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ गडले हामी जस्तो मिडल क्लास फ्यामिली व्यक्तिहरूलाई, पुवर फ्यामिली व्यक्तिहरूलाई चाहिँ अपर्च्युनिटी दिनुभएको छ होइन, एउटा लेभलको एचिभमेन्ट गर्नुको लागि। त्यसको लागि प्रे गर्ने, त्यसको लागि मिहिनेत गर्ने, अगाडि बढ्ने, यति नै भन्न चाहन्छु है त।